तर हामीमा सबै कुरो पूर्ण छ बाबु। हामीलाई ज्ञान सबै, हामी ज्ञानी ध्यानी, पूजा पाठ नुहाई धुवाई सबै हामी गर्न प्राय छ, तर गुरु बिना चाहिँ हुँदो रहेछ। जति सलाई र लाइटर नभई बत्ती बल्दैन नि, गुरु नभइकन हामीलाई गुरु चाहिँ चाहिँदै रहेछ। गुरु चाहिँ किनभने हामीलाई गुरु नभएको चाहिँ अलिकति अपुरै जस्तो लाग्दैछ। मैले पनि पहिला पहिला अब गुरु पनि यस्तो मलाई त थाहा थिएन, तैपनि यस्तो सत्सङ्गत भन्यो कि म के हो कसो हो, सत्सङ्गत भन्ने कसरी देउता पाउने होला, कसरी देउता भन्ने कस्तो होला, नउभिएरै हामीलाई दर्शन दिने हो कि, मलाई त्यसमा एकदमै खोजी पसेँ। तर मेरो पनि भाग्य हिजोको पुण्यले, म अहिलेको होइन, हिजोको पुण्यले मैले त्यो मेरो त्यो बाटो चाहिँ पहिल्यै त्यसो गर्दा गर्दा मेरो भाग्यवशले अनि मैले खोज्दा जो धावे वही फल पायो भने चाहिँ खोज्दा खोज्दा मैले गुरु वैकुण्ठ पनि हरेक गुरुसित मैले संवाद गर्न जान्थेँ, छलफल गर्न जान्थेँ। गुरु देउता भने कसरी पाउने, कसैले भन्नुहुन्छ लुगा धुँदाखेरि पनि राम राम भन्नु, भात पकाउँदाखेरि राम राम भन्नु, त्यो पनि गरेर हिँडेँ बाबु। ए त्यो भए देउता पाइन्छ भनेर लुगा धुँदाखेरि राम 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 भनेर धोएँ। अनि त्यसो गर्दा गर्दा अनि एक दिन चाहिँ बाबु अनि म माइत जान लागेको थिएँ। अनि बसमा चाहिँ अनि एकजना भक्तले भन्नुभयो, अनिखेर त्यहाँ के अरे शङ्खमूल भने त शङ्खमूल त्यो नारायण थान पनि म गएकी थिइनँ। अब गइन्थ्यो आफ्नो यस्तो घाँस दाउरा यता, पहिला त अब म पनि गृहस्थीकै बुहारी हो, गृहस्थीकै छोरी हो, जान्थेँ। त्यहाँ गुरु शङ्खमूल कहाँनिर भने शङ्खमूलमा एउटा हरिहरानन्द हुनुहुन्छ, अनि त्यहाँ चाहिँ चिनासिना देखाउनुहुन्छ भने अर्को गुरुको साथी हुनुहुँदो रहेछ चिनासिना देखाउने। म खास पनि गुरु भेट्न गएन, चिनाको बारेमा गएँ। अनि गएर अनि त्यहाँ त गुरु हुनुहुँदो रहेछ। गुरु गुरु यहाँ चिना देखाउने मान्छे को छ अरे भन्दाखेरि अनि उहाँ चाहिँ देवानन्द भन्ने हुनुहुँदो रहेछ। उहाँ त अहिले हुन्न, तपाईँ के चिना देखाउने 2-4 दिनमा आउनुहोस् है भन्नुभयो। अनि यहाँ अनि मैले यसो हेरेँ, भर्खर भवनहरू बनाउनु लागेको रहेछ। अनि मलाई त्यो उहाँ गुरु सत्सङ्ग भन्नुहुन्छ भन्ने पनि थाहा छैन, के भन्ने थाहा छैन। मेरो भाग्यवशले त्यहाँ पुऱ्यायो। बसमा सुनेको कुराले माइतबाट आउँदाखेरि बसमा त्यहाँ एकजना हरिहरानन्द गुरु शङ्खमुला बस्नुहुन्छ, चिना पनि देखाउनुहुन्छ भन्या भरमा ए कस्तो कस्तो चिना देखाउनु हुने रहेछ, म पनि एकचोटि सोध्छु भनेर आएको। अनि गएको त अनि यहाँ हुनुहुन्न, 2-4 दिनमा आउनुहोस्, चिना देखाउने मान्छे बाहिर जानुभएको छ, उहाँ देवानन्द हुनुहुँदो रहेछ। अनि यहाँ के के हुन्छ त गुरु भने 3 गते 20 गते प्रवचन हुन्छ भन्नुभयो। मलाई त्यो एउटा किताबले चाहिँ अनि टाउका हाँक्नुभयो, ल तपाईँ पनि आउनुहोस् है, कहाँ बस्नुहुन्छ भने गुरु म त यति बानेश्वर बस्छु भने आएँ। अनि 3 गते पनि मेरो बाबु त्यो आफ्नो नआइपुग्यो, कहिले मर्तेल आइपुग्छ।